Welcome to Trading and Investing Mindset. NEPSE and all sector एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. नेप्सेको technical अवस्था अहिले कस्तो छ त भन्दा हामीले बारम्बार भिडियोमा भनेको कुराहरू त्यही नै अहिलेसम्म केही चेन्जेस छैन है, टोटल्ली भ्यालिड छ है। सो हामी स्ट्रक्चर बेसबाट हेर्ने हो भने चाहिँ हामी बेरिस स्ट्रक्चरमा छौँ, किन भन्दा यो लास्ट हायर लोलाई तोड्या हो नि त। यो जोनलाई तोडेपछि के भयो त? ब्रेक अफ स्ट्रक्चर भयो है। किन भन्दा एउटा स्ट्रक्चर वाइज बुलिस ट्रेन्डमा गइरहेको higher high higher low higher high higher low बनाएर एउटा स्ट्रक्चर बनाएर गइरहेको मार्केट अचानक लोवर लो बनाएर यो हायर लोलाई तोडेर लोवर लो बनाएको छ भने चाहिँ यहाँनिर ब्रेक अफ स्ट्रक्चर भएको छ। ब्रेक अफ स्ट्रक्चर भएर चेन्ज अफ क्यारेक्टर भयो है। भने स्ट्रक्चर बेसबाट हेर्ने हो भने यो लोलाई तोडेकोले यो बेरिस स्ट्रक्चरमा छ भनेर देखिन्छ भने यो लोवर लो बनाउँदाखेरि एउटा लोवर हाई बनाउनु स्वाभाविक हो भनेर देखाउँछ है। स्ट्रक्चर बेसबाट हेर्ने हो भने चाहिँ हामी बेरिस स्ट्रक्चरमा छौँ भने प्राइस एक्सनबाट के देखिन्छ त? यो रिमुभ गरिदिएँ है। प्राइस एक्सनबाट के देखिन्छ? यो जुन यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन टेस्ट तल जाँदैछ है। भने एउटा मात्र होप के छ त भन्दा हामीले मार्केटमा चाहिँ कसरी हेर्न सकिन्छ त भन्दा यो जोन है, यो जोन भनेको इम्पोर्टेन्ट जोनबाट फर्केको है। यो जोन भनेको कुन जोनबाट फर्केको हो त? मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है। यो जोन भनेको 0.618को गोल्डन रेसियोबाट फर्केको है। गोल्डन रेसियोबाट इम्पोर्टेन्ट सपोर्ट जोनबाट फर्केको छ भने हामीले अहिले पनि के गर्न सकिन्छ त भन्दा if in case यो जोनमा आइराख्दाखेरि अब यहीँ सस्टेन दिएर यहाँनिर रिस्क क्यालकुलेटेड रिस्क लिएर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो जोनमा ट्रेड लिन चाहिँ मिल्छ भने यो क्यान्डलको यो लोभन्दा तल स्टप लस राखेर ट्रेड गर्न मिल्छ भने म मार्केटमा एकदम सेक्योर भएर छिर्छु, सेफ साइडबाट छिर्छु, 100% सेक्योर भएर छिर्छु, कन्फर्म भएर छिर्छु भन्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट होस्, यो हामीले बारम्बार भिडियोमा भनेको छौँ है। 2730देखि 2720को जोनलाई यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है, कन्फर्म बाई सिग्नल दिन्छ। त्यति बेला चाहिँ मार्केटले कन्फर्म बाई सिग्नल दिन्छ भने अहिले हाम्रो मार्केटको स्ट्रक्चर वाइज बेरिस ट्रेन्डमा छौँ, किन भन्दा हायर हाई हायर लोलाई लास्ट हायर लोलाई तोडेर लोवर लो बनाएर लोवर हाई बनाएर फेरि लोवर लो बनाउन जान्छ कि भन्ने डर पनि हुन्छ है। सो हामी पोजिटिभ नेगेटिभ दुइटै पर्सपेक्टिभबाट कुरा गरौँला, तर हामीले जे टेक्निकली देखाएको छ त्यही नै कुरा गर्ने हो है। टेक्निकली जे देखाएको छ त्यही कुरा गर्ने है। भने अब यो जोनलाई पनि यदि तोड्छ भने चाहिँ हामीले यो लोवर लो बनाउन आएको भनेर बुझ्नु पर्यो, ठिक छ। यो सपोर्ट जोनलाई सस्टेन दिएर माथि जान्छ विथ भोल्युम, यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी यहाँनिर बरु कन्फर्म इन्ट्री गरौँ है। यो जोनमा हुँदादेखि नै भनेको थिएँ है मैले, यहाँनिर बलिङ्गर ब्यान्डले पनि यहाँबाट पनि ठोकेर तल झऱ्यो, यहाँ पनि ठोकेर झऱ्यो, स्ट्रक्चरले लोवर हाई बनाएर तल जान लाग्यो कि भनेर सतर्क चाहिँ गराएको थिएँ है यो जोनमै। भने हामी यदि कन्फर्म बाई गर्न चाहनुहुन्छ भने त्यति बेला पनि भनेको थिएँ है, यो जोनलाई यदि ब्रेकआउट विथ भोल्युम भोलिको दिनमा दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ, नत्र लोवर लो बनाउन आउँछ भनेर त्यति बेला भनेको थिएँ। सो अहिले पनि के छ त, पोजिसन ठिक छ है, हामी क्यासमा छौँ भने यदि अब हाम्रो भिडियो हेरेर अहिलेसम्म ट्रेड गरिरहनु भएको छ भने त ठिकै छ, राम्रो पोजिसनमा छ। हामीले युट्युबमै राखेको स्टक युएमएचएलले पनि मार्केट क्रास हुँदा पनि राम्रो पर्फर्म दिइरहेछ होइन। सो हजुरहरूको कुनै कुनै क्वारी छ भने चाहिँ कमेन्ट डाउन गर्नु सक्नुहुन्छ, डिटेल एनालाइसिस आउँछ। सो आज हामी नेप्सेको र सबै सेक्टरको डिटेल एनालाइसिस गर्छौँ है। नेप्सेको अवस्था हेर्दा यो जोन एकदम इम्पोर्टेन्ट छ। यो जोनलाई तोड्छ भन्ने चाहिँ फेरि लोवर लो बनाउन जान्छ कि भनेर त्यसको लागि पनि सोच्नुपर्छ है। भने अहिले यो जोन नतोड्दासम्म चाहिँ हामी सेक्योर छौँ। यो जोन तोड्छ भने हामीले नेगेटिभ साइडतिर हेर्नुपर्ने हुन्छ। यदि यो जोन सस्टेन दिन्छ र यो ट्रेन्ड लाइनलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने यहाँनिर के हुन्छ त, मार्केटको स्ट्रक्चर फेरि चेन्ज हुन्छ।
कसरी चेन्ज हुन्छ त भन्दा यहाँनिर है पोजिटिभ पनि कुराहरू छ है। सो यसरी माथि गयो। अब अहिलेलाई त यो जोनबाट स्ट्रक्चर हेर्ने हो भने त लोवर हाई छ भने यहाँनिर इनकेस यसलाई बटम लाएर हायर लो बनाएर यसरी यो हाईलाई तोडेर नयाँ हाई बनाउँछ भने यहाँनिर फेरि ब्रेक अफ स्ट्रक्चर हुन्छ र चेन्ज अफ क्यारेक्टर हुन्छ है। सो यो ब्युटिफुल केस सिनारी आयो भने चाहिँ हामी कन्फर्म बाई गर्छौँ है। नेप्सेमा यो जोन 2730को जोनलाई यदि तोड्छ भने यहाँनिर ब्रेक अफ स्ट्रक्चर हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ, त्यसपछि यो डाउन ट्रेन्डमा स्ट्रक्चर बदलिएको फेरि अप ट्रेन्डमा बदलिन्छ। सो त्यति बेला चाहिँ हामी फुल्ली कन्फर्म भएर इन्ट्री गर्छौँ है, सेफ एन्ड सेक्योर भएर। भने रिस्क लिएर ट्रेड गर्छु म, क्यालकुलेटेड रिस्क लिन्छु भन्नेहरूलाई चाहिँ यो लोभन्दा तल स्टप लस र यो लोभन्दा तल स्टप लस राखेपछि चाहिँ स्टप लस गर्नै पर्ने हुन्छ है। डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है, लस बुक गर्न पनि जानुपर्छ, प्रफिट टेक गर्न पनि जानुपर्छ है एज अ ट्रेडर भइसकेपछि। ल अब हामी सेक्टर वाइज जाउँ है। ब्याङ्किङ हेरौँ है सुरुमा। ल ब्याङ्किङको सिनेरियो के छ त भन्दा ठिकै छ है। ब्याङ्किङ चाहिँ हामीले अहिलेलाई यसो सर्ट टर्म ट्रेडिङको लागि त छैन, किन भन्दा यहाँनिर आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ भने हामी आरएसआईमा 60 भन्दा माथि छौँ भने बल्ल ट्रेडिङ जोनमा छ, ट्रेड गर्न मिल्छ, स्ट्रङ ट्रेन्डमा छ भनेर भन्छौँ भने यहाँ के देखाइरहेको छ त आरएसआईमा 44मा छ है। 44मा छ भनेपछि यो स्ट्रङ ट्रेन्डमा छैन र ट्रेडिङ जोनमा पनि छैन भने यो एकुमुलेसन जोनमा चाहिँ छ है। अब यहाँनिर के गर्न सकिन्छ त ब्याङ्किङ सेक्टरलाई चाहिँ भन्दा यो जोन है, यो जोनलाई हामीले बाई वान भनेर राख्न मिल्यो, सर्टेन पर्सेन्ट क्यास इन्जेक्ट गर्न सकिन्छ भने यहाँनिर बाई टू भनेर राख्न मिल्यो है। सो यहाँ 20 to 30% inject गर्ने, फेरि यहाँ तल आयो भने फेरि एकुमुलेसन गर्न मिल्यो है। सो यो प्रोसेसबाट, यो प्रस्पेक्टबाट चाहिँ एकुमुलेसनको लागि चाहिँ ब्याङ्किङ ठिक छ है अहिलेको लागि। इन्भेस्टिङ प्रस्पेक्टबाट, ट्रेडिङ प्रस्पेक्टबाट अहिले सर्ट टर्ममा केही पनि त्यस्तो केही राम्रो सिनेरियो छैन है ब्याङ्किङमा चाहिँ। ल हामी नेक्स्ट सेक्टरमा जाउँ है। ब्याङ्किङ पछि हाइड्रो पावर। ल हाइड्रो पावर पनि के छ त भन्दा अहिले ट्रेडिङ जोनमा चाहिँ छैन, तर रिस्क लिन चाहनेहरूले चाहिँ ब्याङ्किङ त हाई क्याप भयो, सबै हाई क्याप छ। सो हाइड्रो पावरमा चाहिँ एज अ सेक्टर भन्दा नि पर्टिकुलर स्टकलाई फोकस गरेर चल्दाखेरि चाहिँ बेटर हुन्छ है। किन भन्दा आरएसआई ओभरसोल्ड जोनमा ट्याप भएर माथि आएको रहेछ है। फेरि यो बाउन्ड्रीमा छिर्छ भने लो क्याप स्टकहरू जसमा अपरेटर राम्रो अपरेटरहरू लागेको छ, जसमा हाई क्याप भए पनि फरक परेन तर अपरेटर राम्रो हुनु पऱ्यो। जस्तै अस्ति हामीले वाचलिस्ट युट्युबमै हालेको स्टकले अहिलेसम्म पनि राम्रो पर्फर्म दिइरहेछ है। सो त्यो स्टक हाई क्याप भए पनि त्यसमा अपरेटरको पावरफुल थियो है। र लास्टमा त्यो स्टकको फेरि एकचोटि डिस्कस गरौँला। सो अहिले हाइड्रो पावर सेक्टर के छ त भन्दा सपोर्ट जोनमा आएको छ। यदि यो जोनमा सस्टेन दिँदैन भने यो जोनमा इन्ट्रीको लागि हेर्ने, इनकेस यो जोनमा सस्टेन दिन्छ, यो ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ भने हाम्रो ट्रेड लिनु मिल्छ है। ट्रेड लिँदाखेरि के गर्ने त टार्गेट भन्दा फर्स्ट टार्गेट त हाम्रो यही नै जोन हुन्छ है, यही नै जोन हुन्छ। सेकेन्ड टार्गेट हाम्रो यो जोनसम्म हुन्छ है। त्यसपछि हामीले यस्तो स्टक यस्तो सेक्टर यत्रो बढ्दाखेरि स्टकहरू राम्रो बढिरहेको हुन्छ है। सो अब स्पेसली यो सेक्टरलाई चाहिँ भन्दा नि यो सेक्टरको स्टकलाई बढी फोकस गर्दा हुन्छ है। सेक्टरले पनि पोजिटिभ दिँदाखेरि झन् राम्रो हुन्छ है। सो यो जोनलाई सस्टेन दिन्छ भने हामीले यो जोनको तल स्टप लस राखेर ट्रेड लिन मिल्छ र टार्गेट 1 यो, टार्गेट 2 यो है। यसरी चाहिँ ट्रेड लिन मिल्छ। र यो भिडियोको बेसमा कुनै पनि ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि मात्र युज गर्नु होला। यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र बनाएको है। ल अब हाइड्रो पावर भइहाल्यो। हाइड्रो पावरमा सिम्पल छ है। यो ट्रेन्ड लाइन इनकेस भोलि ब्रेकआउट दिन्छ विथ भोल्युम र यो प्राइस सस्टेन दिइरहेछ नि, यो जोनमा मजाले सपोर्ट जोनमा आएर मजाले कन्सल्टेट भएर बसिरहेछ।
यो गुड केस सिनारियो है, यो राम्रो कुरा हो है। यो राम्रो कुरा हो भने यो यसरी कन्सोल्टेट दिएर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने राम्रो मुभ आउँछ है। सो सेक्टरले ब्रेकआउट दिन्छ भने हामीले सेक्टर वाइज भन्दा नि पर्टिकुलर स्टकलाई फोकस गर्ने है। ल हामी अब नेक्स्ट सेक्टरमा जाउँ है। ल डेभलपमेन्ट ब्याङ्क हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कको कुरा के छ त भन्दा क्लियर छ एकदम। अब भोलिको दिन एकदम इम्पोर्टेन्ट नै छ है डेभलपमेन्ट सेक्टरलाई पनि। अब डेभलपमेन्ट सेक्टर के छ त सपोर्ट जोनमा चाहिँ आएको छ, यो मेजर सपोर्ट जोनमा चाहिँ आएको छ। बारम्बार यही सपोर्ट जोनबाट फर्केको मार्केट भने यसको यदि यो जोनमा सस्टेन दिन्छ भने हामीले टार्गेट 1 यो, टार्गेट 2 यो यसरी जान सकिन्छ। यो ट्रेन्ड लाइनलाई टार्गेट राख्न सकिन्छ भने इनकेस भोलिको दिनमा ब्रेकडाउन दिन्छ विथ भोल्युम भने हामीले यो जोनमा चाहिँ हामी बाईको लागि हेर्छौँ है डेभलपमेन्ट सेक्टरलाई। भने डेभलपमेन्ट सेक्टरको स्टकहरू सबै लो क्यापहरू 1000 माथि छ है। सो लो क्यापहरू 1000 माथि छ। सो अलिकति होस पनि गर्नुपर्ने हुन्छ। अब कुन अपरेटरले कसरी खेलिरहेछ त्यो अपरेटरलाई पनि मजाले ट्र्याक गर्नुपर्छ है। सो यो सेक्टरमा हेर्ने हो भने यो यदि ब्रेकडाउन दिन्छ भने अलिकति नराम्रो सिनेरियो आउँछ र यो जोनमा हामी बाइको लागि हेर्न सकिन्छ भने भोलिको दिनमा इनकेस ब्युटिफुल सिनेरियो है भोल्युम सहित सस्टेन दिन्छ भने यहाँनिर पनि कन्सल्टेट त छ सपोर्ट जोनमा, ठिक छ। सस्टेन दिन्छ भने हामीले टार्गेट यसरी यो ट्रेन लाइनसम्म राख्ने हिसाबले चाहिँ लिन मिल्यो है। ल डेभलपमेन्ट सेक्टर भइहाल्यो भने लाइफ इन्सुरेन्स हेरौँ है। ल लाइफ इन्सुरेन्स हेर्दाखेरि के देखिन्छ त? ल इम्पोर्टेन्ट सपोर्ट जोनमा चाहिँ आएको छ त छैन रहेछ है। ल सपोर्ट जोनमा आउन लागेको रहेछ है। सो यहाँनिर हेर्ने हो भने के देखिन्छ त यो ट्रेन्ड लाइनको ब्रेकआउट टेस्ट तल आइरहेछ है। सो तल आउँदाखेरि अब यो जोनमा आउँदाखेरि सस्टेन दिन्छ कि दिँदैन हेर्नु पऱ्यो है। लाइफ इन्सुरेन्स यो जोनमा आउँदाखेरि सस्टेन दिन्छ भने बाइको लागि हेर्न मिल्यो, ठिक छ, बाइको लागि हेर्न मिल्यो। टार्गेट 1 यही नै हुन्छ है, टार्गेट 1 यो हुन्छ। यो टार्गेटलाई ब्रेकआउट दिन्छ भने फेरि यहाँनिर के हुन्छ त लोवर लो लोवर हाईको स्ट्रक्चर ब्रेक हुन्छ, higher high higher low higher high गर्दै माथि जान्छ है। सो हामीले यो जोनमा आउँदाखेरि एउटा स्विङको टार्गेट राखेर स्विङ ट्रेड हिसाबले चाहिँ हेर्न मिल्यो है लाइफ इन्सुरेन्सलाई भने। यहाँनिर कहिले क्लियर कन्फर्मेसन दिन्छ त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियोस् र सपोर्ट जोनमा भोल्युम सहित ब्रेकआउट दियोस् है, सस्टेन दियोस्, त्यसपछि बाई गर्छौँ। इनकेस सस्टेन दिँदैन भने हामी बाईको लागि हेर्दैनौँ यहाँ है, यहाँ पनि हेर्दैनौँ। कहाँ हेर्छौँ त यो जोनमा आयो भने चाहिँ हेर्छौँ, वाच गर्छौँ त्यसपछि है। सो यहाँ सस्टेन दिन्छ भने बाईको लागि हेर्ने, ट्रेन्ड लाइन ब्रेकआउट दियो भने र यो जोनलाई टार्गेट 1 राख्ने र टार्गेट 1 ब्रेकआउट दिन्छ भने स्ट्रक्चर चेन्ज हुन्छ, हायर हाई हायर लो हुन्छ, त्यसपछि यो जोनमा नि इन्ट्रीको लागि हेर्न मिल्यो है, थप गर्न मिल्यो है। त्यसपछि चाहिँ अलिकति राम्रो प्रस्पेक्टबाट माथि जान्छ है। यहाँ चाहिँ एउटा सानो स्विङ खाने हिसाबले भयो भने टार्गेट 1लाई ब्रेकआउट गर्छ भने राम्रो ट्रेड गर्न मिल्छ, ट्रेडिङ जोनमा जान्छ है। ल हामी लाइफको भयो, त्यसपछि नन लाइफ। ल नन लाइफको कुरा के कस्तो छ त भन्दा हेरौँ है। ल नन लाइफको चाहिँ अलि राम्रो देखिएन है, नन लाइफको राम्रो देखिएन किन भन्दा यो इम्पोर्टेन्ट सपोर्ट जोन है, बारम्बार यो सपोर्ट जोनबाट मार्केटले रियाक्सन दिएर माथि गइरहेको थियो है, यसरी अपवार्ड डिरेक्सनमा गइरहेको थियो भने यहाँनिर के देख्यो त ब्रेकडाउन टेस्ट, अब तल जाने चाहिँ सिनेरियो बढी देखिरहेको छ है। सो ब्रेकडाउन टेस्ट तल जाने सिनेरियो देखिरहेको छ भने नन लाइफ इन्सुरेन्सको लागि चाहिँ हामीले यो जोनमा चाहिँ एकुमुलेसनको लागि हेर्न सकियो। र भोलि इनकेस ब्युटिफुल केस सिनेरियोमा चाहिँ के हुनसक्छ त भन्दा यहाँ थोरै साइडवेज बसेको छ, तर ब्रेकडाउन टेस्टिङ जोनमा साइडवेज बसेर फेरि साइडवेजमा डिस्ट्रिब्युसन दिएर तल गयो भने चाहिँ नराम्रो हुन्छ है। भने हामीले के गर्नु पर्यो त कन्फर्मेसन कुर्ने हो भने यो जोनलाई भोलि ब्रेकआउट दिन्छ भने चाहिँ हामीले हेर्न मिल्यो, टार्गेट 1 यो, टार्गेट 2 यो, यसरी जान मिल्यो भने यहाँनिर ब्रेकडाउन दिएको छ, त्यही भएर हल्का यसलाई चाहिँ टेक्निकल प्रस्पेक्टबाट जानु पऱ्यो कि पोजिटिभ नेगेटिभ भन्दा पनि टेक्निकली के देख्यो, ब्रेकडाउन, स्ट्रक्चर ब्रेकडाउन छ, ब्रेकडाउन टेस्ट तल जाने देखिरहेछ भने इनकेस राम्रो सिनेरियो मार्केटै पुरै अप गयो विथ भोल्युम छ भने त यो स्ट्रक्चर यो सेक्टर पनि अलिअलि चल्ने हुन्छ भने यदि भोलिको दिनमा यो जोनबाट ब्रेकआउट दिन्छ, भोल्युमसहित ब्रेकआउट दिन्छ भने चाहिँ हेरौँला, नत्र चाहिँ यहाँ यदि तपाईँसँग कुनै स्टक छ भने पनि सेक्टरलाई हेरेर चाहिँ अलिकति वाच जोनमा चाहिँ छौँ है। यो फेरि तल आउँदाखेरि रिएकुमुलेसन गर्न मिल्ने जोनमा छ है। नन लाइफ अलि राम्रो चाहिँ देखिएन है। त्यसपछि अदर सेक्टर हेरौँ है। ल अदर सेक्टर चाहिँ के देखिरहेको छ त टेक्निकली हेर्दा? अदर सेक्टर चाहिँ राम्रो देख्यो है। किन त यहाँनिर हायर हाई हायर लो छ है, higher high higher low, higher high higher low छ भने यो इम्पोर्टेन्ट सपोर्ट जोनमा आएको छ है। सो भोलिको दिनमा इनकेस भोल्युम सहित सस्टेन दिएर माथि जान्छ भने हामीले टार्गेट वान यसलाई नै राख्ने, त्यसपछि यो टार्गेट ब्रेकआउट गऱ्यो भने अझ राम्रो मुभ आउँछ है। र आरएसआई कतिमा रहेछ, 52मा छ है। भोलिको दिनमा एकदम राम्रो भोल्युमसहित माथि जाँदाखेरि यदि 60 माथि जान्छ भने ट्रेडको लागि हेर्न मिल्यो। इनकेस भोलि यो जोनलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यो जोन वाच गर्नु पऱ्यो है, यो जोनलाई चाहिँ वाच गर्नु पऱ्यो। फेरि यो जोन तोड्यो भने त फेरि तलै आउँछ, कहाँसम्म त यो जोनसम्म है। सो रिस्क पनि हेर्नु पऱ्यो है, रिवार्ड हेर्दाखेरि रिस्क टु रिवार्ड दुइटै हेर्नु पऱ्यो है। सो यहाँनिर सस्टेन दिन्छ विथ भोल्युम भने टार्गेट वान यो राख्ने, यदि तपाईँसँग पहिल्यै छ भने फ्रेस इन्ट्रीको लागि चाहिँ अलिकति वेट एन्ड वाच भएर चाहिँ बस्नुपर्ने देखिन्छ। किन भन्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन दियो भने यो जोनमा आउँछ, यो ट्रेन्ड लाइनमा इम्पोर्टेन्ट जोन हो, यो जोनमा सपोर्ट लिएन भत्कायो भने त तलै आउँछ। सो बरु यो जोनमा किन्दाखेरि सेफ हुन्छ भने इनकेस यो कन्फर्मेसन दियो भने चाहिँ भोलि इन्ट्री गर्ने, ठिक छ। कन्फर्मेसन दियो, सस्टेन दिन्छ विथ भोल्युम माथि जान खोज्छ, पुस आउँछ विथ अनब्यालेन्स भोल्युममा पनि एकुमुलेसन देखिन्छ। फ्लोर सिटहरू हेर्ने, सबै कुरा हेरेर डिटेलमा अपरेटरहरूको कस्तो मुभमेन्ट छ त्यो सबै ट्र्याक गरेर चाहिँ जानु पऱ्यो है। र अदर सेक्टरलाई पनि सेक्टरलाई भन्दा पनि स्टकलाई बढी प्रायोरिटी दिएर एनालाइसिस गर्दा ठिक हुन्छ है, किनकि पर्टिकुलर स्टकलाई फोकस गर्दा ठिक हुन्छ। किन भन्दा एनआरएनको मुभमेन्ट छुट्टै छ, एनआरआइसीको छुट्टै छ होइन, यिनीहरू सबै स्टकहरूको छुट्टै छुट्टै पारामा अपरेटरले लगिरहेछ है मुभमेन्ट है। सो मजाले सोच्नु, एकदम डिटेलमा हेरेर मात्र डिसिजन लिने है, डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है। सो हामी अदर सेक्टर भइहाल्यो, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ है। ल इन्भेस्टमेन्ट सेक्टर पनि के देखिन्छ त भन्दा ठ्याक्कै रेसिस्टेन्स जोनमा रहेछ है। इन्भेस्टमेन्ट सेक्टर पनि यहाँनिर ब्रेकआउट दियो, ब्रेकआउट दिएर एउटा पोजिटिभ कुरा साइडवेज बसेको छ। यो साइडवेज बस्दाखेरि के छ त, अब यो साइडवेज बस्दाखेरि भोलिको दिनमा यो बक्स प्याटर्नलाई, यो रेड लाइनलाई है 111लाई इनकेस भोलि ब्रेकआउट दिन्छ भने इन्भेस्टमेन्ट सेक्टर वाइज हेर्दाखेरि चाहिँ पोजिटिभ देखिन्छ भने ठ्याक्कै रेसिस्टेन्ट जोनमा छ। यो जोनमा अब सप्लाई आउँछ कि आउँदैन हेर्नु पऱ्यो है। सप्लाई खाइदियो भने त ठिक छ, तपाईँसँग भएको स्टकलाई होल्ड गर्न मिल्यो। अब सप्लाई खाएर तल आउँछ विथ भोल्युम भने चाहिँ अलिकति नेगेटिभ साइडबाट पनि सोच्नु पर्यो भने सेक्टर अहिलेको अवस्था हेर्दा ठिक ठिकै देखिन्छ है, राम्रै देखिरहेछ। आरएसआई पनि कतिमा छ, 58मा छ भने भोलिको दिनमा यो बक्स प्याटर्नलाई ब्रेकआउट दिन्छ र आरएसआई पनि 60भन्दा माथि जान्छ भने हामीले इन्भेस्टमेन्ट सेक्टरलाई नै ट्रेडिङको लागि हेर्नु मिल्छ र टार्गेट वानै यही हुन्छ है। फर्स्टमा सिधै सिधै यो जोनसम्म जाने क्यापेसिटी हुन्छ इनकेस भोलि ब्रेकआउट गर्छ भने वाच चाहिँ गर्न सकिन्छ है। ल इन्भेस्टमेन्ट सेक्टर भयो। ल लास्ट म्यानुफ्याक्चर सेक्टर बाँकी भयो है। अब म्यानुफ्याक्चर सेक्टरको हेर्ने हो भने चाहिँ के देखिन्छ त टेक्निकली भन्दा, ल इम्पोर्टेन्ट जोनमा आएको रहेछ है। यो ट्रेन्ड लाइनको सपोर्ट जोन भन्ने हेर्ने हो भने चाहिँ यो जोनमा छ, ठिक छ, भने यो बक्सको ब्रेकआउट गरेको जोनमा आएको छ, ठिक छ, बक्सको ब्रेकआउट गरेको जोनमा आएको छ भने हामीले चाहिँ अलिकति मजाले एकुमुलेसन गर्ने हो भने चाहिँ यो जोनमा आउँदाखेरि चाहिँ एकुमुलेसनको लागि हेर्न सकियो भने यो जोनमा अब आएर तल आएर फेरि सस्टेन विथ भोल्युम माथि जान्छ भने फेरि हामीले ट्रेडको लागि हेर्न मिल्छ, नत्र चाहिँ हामी यो जोनमा कुर्छौँ, ठिक छ। यो जोनमा सस्टेन देखाउँछ भने हामी इन्ट्री गर्नुको लागि हेर्न सकिन्छ है म्यानुफ्याक्चर सेक्टरमा। ल, लास्टमा हामी एउटा स्टकको बारेमा अस्तिको वाच लिस्ट दिएको, अहिलेसम्म त्यो कतिको वर्थ it छ है हेरौँ है। ल, युएमएचएल है, हामीले यो स्टक हामीले एकदम सुरुदेखि नै कुरा गरे है। हामीले युएमएचएललाई त धेरै अगाडिदेखि कुरा गरेका थियौँ है। सो यो जोनदेखि हामीले कुरा गरेको थियौँ है, किन्नको लागि हेर्न मिल्ने जोन, किन भन्दा यसमा मेजर अपरेटरले राम्रो एकुमुलेट गरिरहेको थियो र मार्केट क्रास हुँदा नि असर गरेन, किन भन्दा अपरेटर स्ट्रङ थियो है। र यो हाई क्याप हो है, हाई क्याप थियो र हामीले यसमा के भनेको थियो त, पोजिसनल ट्रेडको लागि हेर्न मिल्छ यो स्टक चाहिँ भनेर भनेको थिएँ। र अहिलेसम्म यो स्टकले एकदम राम्रो पर्फर्म दिइरहेछ है, एकदम राम्रो है। यहाँनिर हेर्ने हो भने के छ त, ल एउटा यहाँनिर के छ त, यहाँ बेस बनाउँदै माथि जाँदै, बेस बनाउँदै माथि जाँदै, बेस बनाउँदै माथि जाँदै, बेस बनाउँदै फेरि माथि जाँदैछ है। र यसको टार्गेटहरू मैले हिजो अस्ति सबै कुरा हेरेको थिएँ। फर्स्ट टार्गेट हाम्रो 500 छ, त्यसपछि सेकेन्ड टार्गेट डाइरेक्ट 600, त्यसपछि 700, 800 गर्दै जानु पऱ्यो है। र हाम्रो टार्गेट हिट हुँदाखेरि अब टार्गेटमा त्यो अपरेटरले सप्लाई दिन्छ कि दिँदैन हेर्नु पऱ्यो है। जुन अपरेटरलाई हामीले ट्र्याक गरेर गइरहेको हो त्यो अपरेटर निस्किन खोज्छ भने हामी पनि सर्लक्क निस्किने, किन भन्दा यसमा कुन थियो त अपरेटर, 62 नम्बरको थियो है, युएमएचएल है। यसलाई हामी यो महिनामा हेर्ने हो भने कति उठाएको छ त, 62ले 5,27,000 किता उठाएको छ 442को प्राइसमा भने यो 3 महिनाको टाइम फ्रेममा यसले कति उठायो त, ल हेर्नु त 14 लाख किता 51,000 है। एकदम एग्रेसिभ मोडमा छ है, किन भन्दा रिसेन्ट टाइम फ्रेममा उठायो, किन भन्दा पहिल्यै उठाएर ट्र्यापमा फसेर बसेको प्लेयर होइन, रिसेन्टली मजाले एकुमुलेट गराएछ भने एकदम स्ट्रङ देखिरहेछ है। टेक्निकली स्टक चाहिँ एकदम स्ट्रङ देखिरहेछ। 62 नम्बरको अपरेटर 14,51,000 भनेपछि लगभग लगभग 50-60 करोडैको किनिसकेको छ है। सो त्यत्रो किताब त्यत्रो पैसा इन्भेस्ट गरिसकेको छ भनेपछि उसले केही न केही सोचेर प्लान गरेर इन्भेस्ट गरे हुनसक्छ है यो स्टकमा। सो हामी टेक्निकल वाइज हेर्दा चाहिँ हामी वाइको पछाडि कहिले पनि जाँदैनौँ। सो अपरेटर छिर्यो, उनीहरू उसको के रिजनले छिर्यो, के गर्नलाई छिर्यो, त्यो don't care, हामी चाहिँ के गर्ने भन्ने त्यो प्रस्पेक्टबाट जानुपर्छ है। सो टेक्निकली हेर्दा पोजिसन एकदम ठिक छ है। यो जोनमै मैले अस्ति पनि भनेको थिएँ, यो जोनमा पहिला भने त्यसपछि फेरि यो जोनमा भनेको छु, अझै पनि हामीले पोजिसनल ट्रेडको रूपलाई हेर्न मिल्छ है। र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, यो रिफरेन्सको लागि मात्र युज गर्नु होला है। ल ठिक छ है, अझैसम्म पोजिसन एकदम राम्रो छ है। र हामी अपडेट गराउँछौँ है, कमेन्टहरूमा चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको कुनै पनि क्वेरिज छ भने, स्टकको डिटेल एनालाइसिस चाहिन्छ भने मजाले एनालाइसिसको भिडियो आउँछ, मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। अपरेटरको एनालाइसिसदेखि लिएर प्राइस एक्सनले, स्मार्ट मनी कन्सेप्टले के के भनिरहेको छ डिटेलमा एनालाइसिस गरेर भिडियो हालिदिन्छौँ है। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। यो स्टकमा मजाले एकुमुलेसन थियो है, यो बेस फर्मेसन बनाउँदै बनाउँदै गएको, यसरी बेस फर्मेसन बनाउँदै गएको स्टक हो है। र यसरी बेस फर्मेसन बनाउँदाखेरि अनब्यालेन्स भोल्युममा यसरी एकुमुलेसन देखिन्छ भने त्यो झन् राम्रो कुरा हो है। यसरी मजाले राम्रो बेस फर्मेसन बनाउनेको टार्गेट अल टाइम हिट गर्ने टार्गेट गर्ने चान्सेस धेरै नै हाई हुन्छ है। र प्रस्पेक्ट एकदम राम्रो छ र मजाले नै स्मार्ट मनी छिरेको छ र मैले अपरेटरको फ्लोर सिट पनि देखाइदिइसकेको छ है। ल अब हामी अब यस्तो स्टकहरू चाहिँ छान्न जानु पऱ्यो है। यो हामीले ग्रुपमा, हाम्रो ग्रुपले पनि उठाएर यो जोनमा हामीले ग्रुपमा पनि हालेको थियौँ है। र हाम्रो ग्रुपमा हामीसँगै बसेर हजुरलाई ट्रेड गर्नु मन छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। डिस्क्रिप्सन बक्समा हामी कन्ट्याक्ट नम्बर राखिदिएका छौँ, मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यहाँनिर हामीले हजुरको लस रिकभर गर्नेदेखि लिएर हरेक डिटेल कुरा एनालाइसिस गरेको वाच लिस्टदेखि लिएर सबै कुराहरू हुन्छ है। ल हामी अब डाइरेक्ट हजुरको कमेन्टतिर लागौँ है।
Take care sir, बल्ल you're back भन्नुभएको छ। ल ठिक छ है। अब अस्ति हेल्थको प्रब्लम थियो, त्यही भएर अब भोलिबाट अब रेगुलर नै आउने प्रयास गर्छु है युट्युबमा। ल 100% एक्युरेसी सर भन्नुभएको रहेछ राजेश कार्कीजी, thank you so much for good comment. Naveen Raiji excellent analysis भन्नुभएको छ। ल thank you so much for good comment, great analysis sir भन्नुभएको छ। Thank you so much for good comment Bikhi दुवालजी, great analysis sir भन्नुभएको छ। ल thank you so much for good comment Suman Lamaji. ल सन्दीपजी thank you for love reaction है। विशाल अवालजी thank you for love reaction, clear cut analysis भन्नुभएको रहेछ। सुभाष कार्कीजी ल thank you so much for good comment, thank you video sir, discipline is the key, great analysis भन्नुभएको रहेछ। रबिन कोजुजी thank you so much for good comment, एकदमै राम्रो क्लियर कट एनालाइसिस भन्नुभएको रहेछ। हजुरहरूलाई मेरो भिडियो एकदमै राम्रो लागिरहेछ भने चाहिँ मजाले सेयर गर्न सक्नुहुन्छ है, सबैलाई हेल्प होस्, सबैको कुनै कति मान्छेहरू लसमा होला, थोरै पनि हेल्प हुन्छ भने राम्रो हो है। सो हामी रिफरेन्सको लागि मजाले भिडियो बनाउँछौँ। कसैको कुनै पनि स्टकमा लस छ भने त्यो स्टकको कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। म सकेसम्म हजुरलाई डिटेलमा एनालाइसिस राख्न प्रयास गर्छु है। फाइनली वेटिङ ओभर भन्नुभएको छ, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है। ल thank you so much for effort and analysis sir भन्नुभएको छ सबिन राईजी, thank you so much. हजुरको भिडियो वेटिङमा थिएँ ल thank you so much है। रेगुलर भ्युर भन्नुभएको रहेछ। ल thank you so much है। नेक्स्ट लेभल एनालाइसिस भन्नुभएको छ, thank you so much for good comment, great analysis भन्नुभएको छ, thank you so much for good comment. हजुरको भिडियो वेटिङमा थियो sir, thank you so much for video भन्नुभएको रहेछ। ल thank you so much for good comment Gaurav Pokharelji, great analysis sir, I'm regular viewer भन्नुभएको रहेछ। ल दिपेन्द्र लामाजी thank you so much for good comment, great analysis sir भन्नुभएको रहेछ। स्मार्ट श्रेष्ठजी thank you so much for good comment. हजुरहरूको पनि कुनै पनि स्टकको यदि डिटेल एनालाइसिस चाहिन्छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हजुरको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्नु होला है। ल अब हामी भोलि भेटौँला नेक्स्ट भिडियोमा। Happy trading everyone.